हाम्रा आदरणीय स्थानीय प्रशासनका अधिकृतज्यू, जसले हामीलाई प्रचार गर्न यो ठाउँ ठहराइदिनु भयो, आज हामी यसमा किंचित पनि दुखी छैनौँ, किनभने आजभन्दा 2018 वर्ष अगाडि यस संसारमा मुक्ति र शान्तिको सुसमाचार लिएर आकाश र पृथ्वीका सृष्टिकर्ता आउनुहुँदा उहाँलाई पनि संसारमा स्थान थिएन। उहाँको लागि एउटा गाईको गोठ तयार थियो स्वागत गर्नको लागि। हामी खुसी छौँ। आज हामीलाई कमसेकम खच्चडको तबेला त छ। यहीँकन आज हामीले तपाईँहरूलाई कुनै धर्मको विरोध, धर्मको प्रचार होइन, किनभने नत्र हामी आउने धर्मवादी इसाई धर्मका मान्ने मान्छेहरू पनि होइनौँ। तर हामीले बताउन चाहेको कुरा चाहिँ बडो गम्भीर छ। अनि जतिजनाले सुन्दै हुनुहुन्छ यसलाई तपाईँले गमेर सुन्नुहोला, किनभने यो संसारमा आज हाम्रो मान्छेको जिन्दगी यतिकै रहँदैन प्रियहरू। आज हामी उच्च ठाउँमा उच्च अधिकारी भएर बसेका हौँला, हामी धनी भएर धनका करोडौं सम्पत्तिका मालिक भएर बसेका हौँला, हामी बडे बडे प्रशासनका उच्च अधिकारी भएर बसेका हौँला, हामी संसारका शासक भएर बसेका हौँला। तर याद गर्नुहोस्, हामी सबैको अगाडि तपाईँ र म भन्दा करोडौं गुणा शक्तिशाली मृत्युको छाया तपाईँको शिरमाथि मडारिरहेको छ। यो कुरा निश्चित हो, यो संसारमा मान्छेको जिन्दगीमा कुनै न कुनै समय मृत्यु आउने नै छ। मित्रहरू हो, यसैले यो संसारमा आज हामीलाई धनी भएकोमा घमण्ड गर्ने कुरा छैन, ज्ञानी भएकोमा घमण्ड गर्ने कुरा छैन, बुद्धिमान भएकोमा घमण्ड गर्ने कुरा छैन, बलवान भएकोमा हामीलाई घमण्ड गर्ने कुरा छैन। किनभने यो संसारमा तपाईँ र मलाई एक दिन मृत्युले पछार्नेवाला छ। त्यो मृत्युले तपाईँ र मलाई पछार्नको लागि एउटा सानोभन्दा सानो मच्छर नै पठाए काफी छ। तपाईँ र म मच्छर भन्दा पनि बलिया छैनौँ। तपाईँ र मलाई मृत्युमा पुर्याउनको लागि एउटा सानोभन्दा सानो बिच्छीले नै आज हामीलाई खत्तम पारिदिन सक्छ। हामी त्योभन्दा बलिया छैनौँ। हामी निरीही निर्बल आज यस्तै मान्छेहरू यो संसारमा तपाईँ र मैले जीवन बिताइरहेका छौँ। तर प्रिय मित्रहरू हो, यो संसारमा मान्छेले कुनै न कुनै तरिकाले मृत्युलाई ग्रहण गर्नै पर्छ, मान्छे मृत्युमा जानै पर्छ। तर के तपाईँलाई थाहा छ मृत्यु पारीको जीवनको सम्बन्धमा? आज हामी तपाईँलाई यो कुरा बताउन चाहन्छौँ कि मान्छेको जीवन केवल यो संसारमा 60, 70, 80 वर्ष मात्र होइन, तर यो संसारपछि तपाईँको 60, 70, 80 वर्षको जीवन पश्चात पनि तपाईँले आफ्नो अनन्तको यात्रा तयार गर्नुपर्छ। तपाईँले नसोच्नु होला यो संसारमा म 60, 70, 80 वर्ष जेसुकै गरेर जीवन बिताए पनि हुन्छ। धोकामा नपर्नुहोस्, तपाईँको न्याय हुनेछ। यो संसारमा हरेक मानिसले गरेका असल होस् वा खराब कुराको न्याय यस संसारका न्यायाधीश, सारा विश्वका न्यायाधीश ईश्वरले गर्नुहुनेछ प्रियहरू हो। यसैले यो संसारमा ईश्वर भन्दा महान कोही छैन। हामीलाई यो सुसमाचार घोषणा गर्नको लागि सबैभन्दा पहिलो आदेश हामीलाई आकाश र पृथ्वी सृष्टि गर्ने ईश्वरले दिनुभयो। जाऊ तिमीहरू सारा संसारमा गएर यो मुक्तिको सुसमाचार प्रचार गर। त्यसपछि हामीले हाम्रा देशका हामीमाथि शासन गर्ने शासकहरूलाई पनि जानकारी गरायौं कि हामी यो मुक्तिको सुसमाचार सुनाउँदैछौँ। हामी यहाँ कुनै द्वन्द्व फैलाउने हिसाबले आएका छैनौँ, तर आज हामी त शान्तिको सुसमाचार लिएर आएका छौँ। यो संसारमा आज मान्छेलाई घाँस बाँस कपासले मात्रै पर्याप्त छैन मित्रहरू हो, तर घाँस बाँस कपास पश्चात मान्छेको निम्ति अति नै आवश्यक चिज हो शान्ति। आज यो संसारमा मान्छेलाई शान्ति जीवन रहँदा पनि अनि जीवन पश्चात पनिको आवश्यकता छ। के तपाईँलाई यो महान शान्तिको कुरा सुनाउन आज हामी आउनु नराम्रो कुरा लाग्यो? प्रियहरू हो, आज हामी तपाईँलाई त्यही शान्तिको सुसमाचार सुनाउन आएका छौँ। हाम्रा अशान्तिले भटभटिरहेका, छटपटिरहेका हाम्रा मित्रहरूलाई हामी शान्तिको खबर बताउन आएका छौँ। सायद हुन सक्छ तपाईँ मृत्युसँग रोगको कारणले लडिरहनु भएको छ, बिस्तारामा अशान्ति हुँदै आँखाबाट आँसु झार्दै बसिरहनु भएको होला। तपाईँलाई संसारका अनेकौं ऋणले तपाईँको शिर थिचेको छ, अशान्तिले तपाईँ बौला जस्तो आज घुमिरहनु भएको होला। शान्ति पाउनका लागि तपाईँ आज ठुला ठुला रेस्टुरेन्ट बारमा गएर भएको होला। प्रियहरू हो, यो संसारको भौतिक चिजले यो अनन्तको शान्तिलाई प्राप्त गर्न मान्छेले सक्दैन। शान्ति संसारका रुपियाँ पैसाले किनेर पाइन्न। यो शान्ति स्वर्गीय कुरा हो। यो शान्ति ईश्वरले तपाईँ र मलाई दिने कुरा हो। आज यो संसारमा संसारका धनले, संसारका सम्पत्तिले, संसारका मान आदर इज्जतले यदि मान्छेलाई शान्ति दिन दियो भने यो संसारमा मान्छेलाई किन सबै कुरा पाएर पनि के पाएको छुइनँ, के पाएको छुइनँ जस्तो किन लाग्छ? किनभने मान्छेलाई संसारमा संसारका भौतिक चिजहरूले शान्ति दिन सक्दैन। यो शान्ति ईश्वरीय कुरा हो। यो शान्ति केवल ईश्वरले दिनुहुन्छ। अनि आज यही ईश्वरको शान्तिको बानी हामी तपाईँलाई बताउन आएका छौँ। यूहन्ना 14 अध्यायको 27 पदमा आजभन्दा 2018 वर्ष अगाडि यस संसारमा यही शान्तिको खबर लिएर आउनुहुने प्रभु येशू मसीहले गरेको प्रचारको कुरा यही थियो। उनले धर्मको प्रचार गरेको थिएन।
शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्।
प्रिय मित्रहरू हो, संसारले दिने जस्तो शान्ति होइन। आज तपाईलाई ईश्वरले अनन्तको शान्ति दिन चाहनुहुन्छ। आज संसारको चिजले तपाईलाई क्षणिक शान्ति दिन्छ। तपाईले कुनै भोटमा एउटा पद जित्नुभयो, तपाईलाई डर लाग्छ भोलि तपाईको पद खोसिन्छ कि। तपाई आज कुनै निकायमा जागिर पाउनुभयो, तपाईँलाई डर छ काहीँ भोलि कतै मेरो जागिर पो खुस्किन्छ कि। संसारका चिजहरूले दिने शान्ति त क्षणिक र लौकिक मात्रै छ। तर प्रिय मित्रहरू हो, आज तपाईलाई परमेश्वरले अनन्तको शान्ति दिन्छ। यसै कारण मैले अघि भने, यस संसारमा यति मिठो शान्तिको समाचार लिएर आउने प्रिय प्रभु येशू मसीहलाई यस संसारमा महलहरूमा स्थान मिलेन। उहाँले गाईको गोठमा उहाँले जन्मनु पर्यो। आज हामी खुसी छौँ यस खच्चड बान्ने ठाउँमा बसेर आज हामी तपाईँलाई यो शान्तिको समाचार सुनाउन पाएका छौँ। यो हाम्रो सौभाग्यको कुरा हो, हामी यसमा आनन्दित छौँ। तर तपाईँहरूलाई यति कुरा भनेर जान्छौँ, यस संसारमा आज या भोलि कुनै न कुनै समय तपाईँ र मेरो जिन्दगीमा मृत्यु आउँछ प्रिय मित्र। तर मृत्यु हुनु अगाडि नै तपाईँको आत्माले शान्ति नपाई मर्यो भने तपाईँको आत्मा कहिले पनि नउम्किने, अक्षम्य, तपाईँले त क्षमा पनि पाउन सक्नुहुन्न, अनन्तको आगो र गन्धक बलेको नर्कको कुण्डमा जानेछ। डराउनुहोस्, यस संसारमा अपराध गर्नेहरू एक दिन सबैको हिसाब किताब ईश्वरले खोल्नेछ। यस संसारमा हरेक मानिसले गरेका चाहे असल होस् वा खराब काम ईश्वरको दृष्टिमा आज उदाङ्गो छ प्रिय मित्रहरू हो। यसैले परमेश्वरको वचनमा यो कुरा लेखिएको छ, पवित्र शास्त्र, सत्यको शास्त्र बाइबलमा मानिसको लागि जसरी एकचोटि मर्नु निश्चित छ, त्यसपछि उसको लागि न्याय पनि राखिएको छ। अनि हामी त्यो सारा संसारका न्यायाधीश ईश्वरको सामुनेबाट हाम्रा सानाभन्दा साना करतुसहरू लुकाउन सक्दैनौँ। यसैले प्रिय मित्रहरू हो, आज परमेश्वरको वचनले भन्छ, हे सारा संसारका मानिसहरू हो, हे सबै पाप र धर्मले लादिएका हो, पश्चाताप गर, किनभने स्वर्गीयको राज्य नजिक आएको छ। यो संसारका राज्यहरू एक दिन टलेर जानेछन्। यो संसारका राज्यहरू संसारका नक्साबाट मेटिएर जानेछन्। बडे बडे संसारमा आइपर्ने भूकम्प, बडे बडे संसारमा आइपर्ने महासंकटहरूले संसारका रेखालाई बदलिदिनेछ। यो संसारका शासकहरू बित्नेछन्, संसारका राज्यहरू बित्नेछन्। त्यसपछि प्रिय मित्र, यस संसारमा ईश्वरको राज्य सुरु हुनेछ। तपाईँ र म तयार हुनुपर्छ। एक दिन यो संसारमा ईश्वरले राज गर्नुहुनेछ अनि त्यो ईश्वरको सामुने तपाईँ र म कस्तो जीवन लिएर हाजिर हुँदैछौँ। यसै कारण आज हामी तपाईँलाई आह्वान गर्छौँ, त्यो ईश्वरको राज्य सुरु हुनुभन्दा अगाडि नै तपाईँले आफ्नो पापबाट पश्चाताप गर्नुपर्छ। तपाईँको जीवनमा मृत्यु आउनुभन्दा अगाडि नै तपाईँले आफ्नो पापबाट पश्चाताप गर्नुपर्छ। पवित्र शास्त्रले भन्छ, यस संसारमा कुनै पनि मान्छे धर्मी छैन, सबै पापमा जन्मिएका छन्, सबै पापका स्वभावमा छन्। अनि मान्छेले पाप गर्न कुनै स्कुल पढ्नु परेन। मान्छे अधर्ममा पापमा जन्मिएको हुनाले मान्छे जन्मजात पापका दासत्वमा जन्मिएको छ। प्रिय मित्रहरू, यस संसारमा तपाईँ र मलाई अशान्ति ल्याउने कुरा चाहिँ त्यही पाप हो, जो तपाईँ जन्मजात नै पापको दासत्वमा जन्मेर आउनुभएको छ। यो संसारमा मुक्ति, छुटकारा तपाईँको निम्ति अति नै आवश्यकता छ।
राजनीतिक मुक्ति मात्र होइन, आर्थिक मुक्ति मात्र होइन, त्यो स्वतन्त्रता तपाईँले त्यो मुक्ति पाउनुपर्छ जुन मुक्ति तपाईँ जन्मँदै पापको दास भएर जन्मिनु भएको छ। तपाईँलाई जन्मँदै पापको साङ्लाले बाँधेर तपाईँ जन्मिनु भएको छ। यसैले यो संसारमा तपाईँलाई पापको स्कुल पढाउनु परेन। तर आज प्रिय मित्र, तपाईँ त्यस पापको दासत्वबाट मुक्ति नपाई तपाईँ मर्नुभयो भने तपाईँको आत्माको न्याय हुनेछ अनि तपाईँको आत्मा नरकमा जानेछ। यो गम्भीर चेतावनी आज हामी प्रेमपूर्वक तपाईँलाई बताइरहेका छौँ। प्रिय मित्रहरू हो, यसैले आज यस संसारमा मानव जाति आफ्नो पाप र अज्ञानतामा नरकको भयानक दण्डमा गइरहेको यो ईश्वरले देखिरहनु भएको छ। यो तपाईँ र मैले हाम्रो मानवीय बुद्धि विचारले, यो हाम्रो माटोको आँखाले यो नदेख्न सकौँला, हाम्रो सीमित बुद्धिले यो कुरा बुझ्न नसक्ला, तर ईश्वरले सबै देखिरहनु भएको छ। तपाईँ र मेरो आत्मा अज्ञानतामा आज नरकमा गइरहेको छ। प्रिय मित्रहरू हो, यसैले यहाँ प्रेरितको किताब 16 अध्यायको 30 पदमा यो कुरा बताउँदैछ सत्यको शास्त्रमा, तिमीहरूको अज्ञानताको समयलाई ईश्वरले वास्ता गर्नुहुन्न, तर अब सबै ठाउँ पश्चाताप गर्ने उहाँले आह्वान गर्नुहुन्छ। हरेक मानिसले पापबाट पश्चाताप गर्नुपर्छ, यो परमेश्वरको आह्वान छ। 16:30 पद परमेश्वरको वचनले भन्छ मित्रहरू हो। यसकारण हरेक मान्छे अज्ञानतामा नै आफ्नो अधर्ममा मरेर नरकमा गइरहेको छ। त्यो तपाईँलाई ज्ञान नहुन सक्छ। त्यही ज्ञानको कुरा आज तपाईँलाई हामी बताउन आएका थियौँ। प्रिय मित्रहरू, आज यो संसारमा मान्छेले ज्ञान लाखौं करोडौं दिएर किन्न छ, तर आज हामी सित्तैमा हामीले पाएको यस मुक्तिको ज्ञान तपाईँलाई दिन आएका छौँ। पढिदिनुहोस्।
तर त्यस अज्ञानताको समयहरूलाई
तर ईश्वरले त्यस अज्ञानताको समयहरूलाई
परमेश्वरले वास्ता गर्नु भएन,
परमेश्वरले वास्ता गर्नु भएन,
तर अब सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भन्ने आज्ञा गर्नुहुन्छ।
तर अब सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा गर्नुहुन्छ। यो सबै ठाउँमा सारा संसारका सारा जातिका बीचमा यो आह्वान उहाँले गर्नुहुन्छ, पश्चाताप गर्नुहोस्, आफ्नो आफ्नो पापबाट मन फर्काउनुहोस्। अज्ञानतामै अधर्ममा मर्दै हुनुहुन्छ भने तपाईँको आत्मा नरकमा जानेछ। प्रिय मित्रहरू हो, यसैले आज तपाईँको आत्मालाई ईश्वरले प्रेम गर्नुहुन्छ। ईश्वर उहाँको दोस्रो नाम नै प्रेम हो। प्रिय मित्रहरू हो, उहाँले संसारका सबै जाति, सबै भाषा, सबै कुलका मानिसहरूलाई समानतामा प्रेम गर्नुहुन्छ। ईश्वरले कहिले पनि विभेद गर्नुहुन्न। ईश्वरको सामुने साना जात ठुला जात छैन। ईश्वरको सामुने गरिब र धनी छैन। ईश्वरको सामुने बुद्धिमान र मूर्ख छैन। उहाँको दृष्टिमा हामी सबै समान छौँ अनि उहाँले सबैलाई समान प्रेम गर्नुहुन्छ। यही प्रेमको समाचार आज तपाईँलाई बताउन आएका थियौँ हामीले। प्रिय मित्रहरू हो, यस संसारमा तपाईँ र मेरो आत्मा अज्ञानताको कारणले नरकमा गइरहेको हुनाले परमेश्वरले हामीलाई मुक्तिको ज्ञान दिनका लागि यस संसारमा आफ्नै पुत्रलाई पठाउनु भयो। यूहन्ना 3:16 यहाँ भनिन्छ, परमेश्वरले तपाईँ र मलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। प्रिय मित्रहरू हो, यो कति ठुलो परमेश्वरको प्रेम थियो आज तपाईँ र म मानव जातिप्रति। यही कुरा तपाईँलाई आज हामी बताउन आएका थियौँ।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
किनभने परमेश्वरले संसारमा यस्तो प्रेम गर्नुभयो,
कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो।
उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो,
उहाँमाथि विश्वास गर्ने
उहाँमाथि विश्वास गर्ने
कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
कोही पनि नष्ट नहोस्। प्रिय मित्रहरू, आज ईश्वरले यस्तो प्रेम गर्नुभयो, उहाँले तपाईँ र मेरो आत्मा नष्ट नहोस् भन्नका खातिर आफ्नो पुत्रलाई यस संसारमा दिइहाल्नुभयो। सजिलो थिएन ईश्वर आफ्नो स्वर्गीयका बियो छोडेर यस पाप र अधर्मले भरिएको संसारमा आइकन तपाईँ र मेरो पापबाट मुक्ति दिनका लागि, हाम्रा मुक्तिको निम्ति उहाँ बलिदान हुन सजिलो कुरा थिएन। तर त्यो बलिदान सम्भव भयो केवल ईश्वरको निस्वार्थ प्रेममा। यसैले आज हामी पनि त्यही ईश्वरको प्रेम पाएको हुनाले हामी निस्वार्थ प्रेम बाँड्न तपाईँको बिचमा हामी आएका थियौँ। हामी कुनै सङ्घ संस्था, कुनै धर्मका विशेष आज सङ्घ सङ्गठन, आज यिनीहरूद्वारा हामी भेजिएका पठाइएका होइनौँ। हामी तपाईँहरूलाई सल्लाह दिन्छौँ, तपाईँको धर्म राम्रो छ, धर्म परिवर्तन नगर्नुहोस्। हामी ईसाई धर्मको तपाईँलाई प्रचार गर्दैनौँ, न त हामी ईसाई धर्म नै मान्छौँ, तर आज हामी त मुक्तिको सुसमाचार तपाईँलाई बताउँछौँ। यस संसारमा ईश्वरको आँखाको सामुन्ने तपाईँ र म समान छौँ।
चाहे तपाईँ र म जुन जातका हौँ, चाहे जुन धर्मका हौँ, ईश्वरको दृष्टिमा तपाईँ र म समान छौँ। तर तपाईँ र म अज्ञानतामा हाम्रो अधर्मले हामीलाई नरकतिर लगिरहेको कुरा पनि सत्य हो। यसैले तपाईँ आज आफ्नो पापबाट पश्चाताप गर्नुपर्छ, मन फर्काउनु पर्छ। तपाईँले पश्चाताप गर्नु भएन, मन फर्काउनु भएन, ईश्वरको प्रेम, ईश्वरको मुक्तिको प्रबन्धलाई विश्वास गर्नु भएन भने तपाईँको आत्मालाई नरकले कुरिरहेको छ। त्यस ठाउँबाट तपाईँलाई कसैले बचाउन सक्नेवाला छैन। यसैले प्रियहरू हो, आज तपाईँलाई हामीले यस मुक्तिको सुसमाचार बताएका छौँ। परमेश्वरले तपाईँको आत्मालाई तिनै माया गर्नुहुन्छ। तपाईँको आत्मालाई नरकको दण्डबाट बचाउनको लागि नै यस संसारमा उहाँले आफ्नो प्रिय पुत्रलाई क्याल्भरी क्रुसमा बलिदान दिनुभयो। उहाँको बलिदानमा विश्वास गर्नाले हामीले पापबाट मुक्ति पाउँदो रहेछौँ, हाम्रो जीवन परिवर्तन हुँदो रहेछ, जसको गवाही आज हामी यहाँ आउने प्रत्येक विश्वासीहरूको हो। आज हामी एउटा साँचो विश्वासीहरू हौँ। हामीले मुक्तिको सुसमाचारलाई सुन्यौँ, हामीले हाम्रो पापहरूबाट पश्चाताप गर्यौँ। प्रभु येशू ख्रीष्टको रगतले हाम्रो पाप धोइदियो, हाम्रो हृदयमा साँचो शान्ति आनन्द आयो, हाम्रो जीवन परिवर्तन भयो। हिजो ढुङ्गा र मुढा बोकेर सडकमा हुलदुङ्गा गर्दै हिँड्ने आज हामी युवा जत्ताहरूको जीवन परिवर्तन भएको छ। अब हामी सडकमा उभिएर शान्ति र अमन चैनको प्रचार गर्ने भएका छौँ। हाम्रो जीवन नशा र कुलतले गाँजिएर आज हामी भौतारिँदै हिँडिरहेका थियौँ, तर आज हाम्रो जिन्दगी ती सबै कुराहरूबाट छुटकारा भएको छ। हामीले केवल पापको क्षमा पाई स्वर्गको राज्यको निम्ति निश्चित मात्र भएनौँ, तर हाम्रो जीवन पनि परिवर्तन भएको छ। हाम्रो जीवन परिवर्तनले आज हामीलाई शान्ति ल्याएको छ, हाम्रो घरमा शान्ति ल्याएको छ। यसैले प्रिय मित्रहरू, यस संसारमा हरेक मानिसले जीवन परिवर्तन ल्याउनु पर्छ, तब मात्र यो संसारमा शान्ति सम्भव छ। संसारमा शान्तिकै निम्ति विश्वमा सबैभन्दा बेसी अर्थतन्त्रको खर्च हुन्छ। आज हाम्रो देशमा हाम्रो नेपाल सरकारले गाउँ गाउँमा, सहर सहरमा हाम्रा देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि अरबौं अरबौं खर्चिएको छ। हाम्रा शान्ति सुरक्षाकर्मी साथीहरू आज दिनमा घाम नभनी, रातको अन्ध्यारो नभनी जिन्दगीलाई मृत्युको मुखमा सुम्पिँदै तपाईँ मेरो शान्तिको लागि घुमिरहनु भएको छ। तर यी सबै कुरा गरे तापनि आज शान्ति नभइरहेको कुरा हाम्रो आँखाले देखिरहेका छौँ। किन संसारमा शान्ति व्यवस्था गर्न मानिसहरू असफल भइरहेको छ? किनभने मान्छे प्रत्येक दिन अधर्मी, दुष्ट, पापी हुँदै गइरहेको छ, मान्छे भ्रष्ट हुँदै गइरहेको छ। यसैले शान्ति पहिला तपाईँको व्यक्तिगत जीवनमा ईश्वरले दिन चाहनुहुन्छ। तब जब तपाईँले एकजनाले शान्ति पाउनुहुन्छ, तपाईँको परिवारमा शान्ति, तपाईँको परिवारमा शान्ति आउँछ, समाजमा शान्ति, समाजमा शान्ति आउँछ, हाम्रो सहरमा शान्ति, सहरमा शान्ति आउँछ, हाम्रो देशमा शान्ति, देशमा शान्ति आउँछ, विश्वमा शान्ति आउँछ। प्रियहरू हो, दुईटा परेवा उडाउँदैमा यो संसारमा शान्ति आउँदैन, मिठो भाषण गर्दैमा शान्ति संसारमा आउँदैन। तर शान्तिको लागि हरेक मान्छेले आफ्नो आफ्नो अधर्मबाट, आफ्नो आफ्नो पापहरूबाट पश्चाताप गर्नुपर्छ, मन फर्काउनुपर्छ। यही कुरा प्रभु येशू मसीहले आजभन्दा 2018 वर्ष संसारमा आइकन प्रचार गर्नुभयो। मर्कुसको किताब 1 अध्याय 15 पद।